यस्तै छन् हाम्रा त। अब चिजो र मैले कोदोको बिउ उखाल्ने, बाउ र आमाले भैँसीको धन्दा र खाना पकाउने, हाम्रो कान्छा मुखिया सुत्ने, चिजोको बुढा कान्छी, चिजोको बुढा काका चाहिँ फेरि उहाँ सुत्ने, अहिले कतिखेर उठेर गएर बाँदर लखन जाने। हाम्रो त ड्युटी त यस्तो पो छ त हो, के गर्ने। अब चट्ट लाएर अब बिउ घुवाइ घुवाइ उखाल्ने, भरे दिनभरि फेरि यस्तो छ हाम्रो त गाउँतिर त। पानी नपर्दै हुन्थ्यो। आजको मौसम अहिले अँध्यारो अँध्यारो नि छ गाँठे, पानी पर्यो भने त मकैबारीभित्र त रोप्न नि गाह्रो। अब भारी हाल्न पर्यो, के गर्ने, बिउको भारी हाल्न पर्यो। रोप्नेलाई अब एक मुठा भयो भने भारी पुग्छ। आमाले खाना खान बोलाउनु भयो, अब कोदो रोप्नतिर जानुपर्ने हुन्छ। खाना खाएर यो बिउ बोकेर जानुपर्ने हुन्छ। अब हामी कोदोबारीतिर भेट्छौँ, कोदोबारीतिर लाग्यौँ। ल मेरो कान्छो भाइले यहाँ मकैको बारी यहाँ मजासँग दन्काएर खन्दैछ कोदो रोप्नको लागि।
ए
कस्तो हुँदैछ बाबु खन्दै?
बवाल बवाल गाह्रो
पोखरामा अब मजासँग बाइक उडाउँदै हिँड्दैछ पोखरा बजारमा।
या
अहिले कस्तो लागिरहेछ बाबु?
गाह्रो छ, गाह्रो छ।
गाह्रो लाग्यो? ओहो, बाइक उडाउनु त सजिलो, यो गाह्रो हो क्या?
बाइक त सजिलो नि, यो त अर्काको इन्जिनले तानिदिन्छ, मेरो आफ्नै इन्जिनले पेल्नु पऱ्यो।
ए हे है।
हो, कालै भयो नि चलेर
ल मेरो भाइले यसरी खन्याएको छ मजासँग, ऊ ज्यान देखाउँदैछ यसले।
यस्तो भइसक्यो। यता पूर्व यता पश्चिम सिमाना काटिसकेछ यहाँ।
ल मेरो भाइले यहाँ मजासँग यहाँ बाउसे गर्दैछ। अब हाम्रो यतातिर चाहिँ यसरी कोदो रोप्दैछ है, के गर्ने। यता हुनुहुन्छ मेरो आमा बाबाले यता रोप्दै हुनुहुन्छ, यता हुन्छ चिज्यो भाउजू, यहाँ भाउजूले यता सघाउन आउँदै हुनुहुन्छ हामीलाई।
सबैले
अब च्याप्प लाएर हुँदो उहाँ बाँदर हेर्दै हुनुहुन्छ काकाले।
हामीलाई धेरै खुसी लाग्छ।
यी हामी त केटाकेटीहरू सबैले रोप्छौँ गरी यस्तो छ, के गर्ने, यस्तो छ हो, के गर्ने।
के गर्ने, ए गाउँले हो।
ए गाउँले हो।
ल।